चप्पल उपर खुट्टामा चप्पल यहाँ मसँग अर्को पनि आयो लाली, आया हो कति छ हो लाली फट्टाहरू। अनि म कस्तो हो यहाँ हेर्नु न मेरो साथीहरू, यो यिनीहरू है मेरो साथी चाहिँ तेरो आँखाले सबै मलाई पछ्याउँछ साथीहरू। हेर्नु न यहाँ कति धेरैले पछ्याउँछ मलाई। आम्मा यो आयो फर्स्टमा। हेलो सो गाइस, आज चाहिँ हामी मिलतिर जाँदैछौँ बहिनी र म। अनि हेर्नु न आज चाहिँ मिलतिर साइकलमा धान लगेर जाँदैछौँ। मिल नजिकै हो त्यही भएर साइकलमा लगेर जाँदैछौँ। ए झन्डै गयो हुँदो। अनि बाटो पनि सानो छ, साँघुरो अप्ठ्यारो छ। अनि म पैनीमा हिँड्दैछु, बहिनीले यहाँ साइकल डोर्याएर धानको बोरासँग डोर्याउँदै हुनुहुन्छ। अनि ए बिजोग छ हाम्रो बाटोदेखि पनि। ल अब कसो गर्ने? एकछिन है, एकछिन बोक्नु म आउँछु। जान्छ। हाम्रो चाहिँ एकदम बाटो खराब छ, गाडी जाने बाटो एकदम खराब छ। हेर्नु न कस्तो हाँसो देखिन्छ साइकलमा डोर्याएर बहिनीले लाँदै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो मौसम एकदम धुमिराखेको छ। हाम्रोतिर चाहिँ एकदम मौसम चिसो चिसो छ। आजभोलि चाहिँ धुमिरहेको छ, यस्तो नरमाइलो तरिकाले हुस्से लाग्छ। बिहान बिहान दिउँसोतिर अलि उग्रिन्छ, राति पनि उग्रिन्छ, बिहानखेरि यस्तै हुन्छ। हाम्रोतिर खालि यस्तो हुन्छ। अनि तपाईँहरूतिर के कस्तो हुँदैछ मौसम? हाम्रोतिर धेरै मौसममा परिवर्तन आएको छ। माघ लागिसक्यो त्यही पनि हुस्से लाग्दैछ। पुसमा त्यति हुस्से लागेन, अनि अहिले माघमा हुस्से लाग्दैछ। हाम्रोतिर चाहिँ एकदम चिसो छ आजभोलि चाहिँ। हजुर आम्मामा कत्रो हो साँडे गोरु, हेर्नु न यहाँ चाहिँ कत्रो छ हौ। यहाँ जुरो चाहिँ ठुलो रहेछ यसको त। आम्मामा हान्छ होला है यसले भेट्यो भने त। हेर्नु न साँडे गोरु, यसलाई चलायो भने चाहिँ हानिन्छ। अनि यो खुल्ला हुँदो रहेछ, जहीँ बस्छु त्यो जतै गएर बाली खाए पनि केही गर्दैन नि यसलाई। हामी चाहिँ मिल पुग्न आँटिसकेको छौँ। अनि यहाँ चाहिँ सानो सानो हाँस खेल्ने के भन्छ पोखरी छ। अनि बहिनी यहाँ जाँदै हुनुहुन्छ, म यता छु। अनि एकदम चिसो मौसम छ आजभोलि चाहिँ हाम्रोतिर। अनि एकदम बिहान पनि एकदम चिसो हुन्छ, बेलुका पनि जाडो हुन्छ, एकदम साह्रो साह्रो। अनि मौसम के साह्रो बिग्रिएको हो आजभोलि। बहिनी एक्लै चामल बोकेर ए धान लगेर जाँदै हुनुहुन्छ। म यहाँ भिडियो गर्दै हिँड्दैछु पछि पछि। म चाहिँ यसो साथी मात्रै घरिघरि। ए अनि मिलको नजिक नजिक आइसकेको छौँ, मिल टाढो छैन। बहिनी आउनुहुन्छ, हामी रोडै रोड जाँदैछौँ साइकल डोर्याएर। के हो यो दाना दाना फलेको त्यो ठुल्ठुलो रुखमा हौ त्यो पर यो घरको। हेर्नु न यो बाख्राको चाहिँ खुट्टै छैन, लुगा लगाएर छ। खै त खुट्टा अनि यसको? आमा एउटा जस्तो मात्रै।
उताबाट हेर्दा नि तपाईँको बाख्राको एउटा खुट्टै देख्दैन, सँगै राखेछ यसरी।
छैन होला,
म त छक्कै परेँ नि, खुट्टा छैन क्या हो।
खुट्टा छैन भन्दै। कस्तो एउटा मात्रै खुट्टाले उभिएको जस्तो देखिरहेको थिएँ। कुखुरा फेरि लुङ्गी लाएर हिँडेछ घसक घसक। कुखुरा हेर्नु न कस्तो छ, लुङ्गी लाएर हिँडेछ, घसक घसक हिँड्दैछ। अनि जाडो एकदम बढेर होला आँखा साखा चिम्लो हुन्छ, आँखा पनि चिम्लो हुन्छ, नाक मुख ठिर्याएर बिजोग, खुट्टा ठिर्याएर आजभोलि जाडो छ। बिहानभरि कहीँ नजाउँ जस्तो हुन्छ, त्यही पनि आज चाहिँ बिहान बिहानै मिलतिर गएको हामी चाहिँ। अनि यसरी बाख्राले घाँस खाँदैछ यहाँ। अब जाउँ। सो गाइस हामी चाहिँ मिल पुगिसकेको छौँ। मिल चालु नै रहेछ। अनि हामी पुग्न आँटिसकेको छौँ। बहिनी एक्लै साइकल डोर्याउँदै, म त साइकल डोर्याउनै सक्दिनँ, म लडाइदिइहाल्छु। त्यही भएर म चाहिँ अलग्गै यसो त्यतिकै बहिनीको साथी मात्रै आएको। एकदम के हो यो फुल हो, कस्तो फुलेको जस्तै पहेँलै, कस्तो साह्रो जाडो भएको छ, त्यही पनि म साथी आएको बहिनीको।
कुन ए त्यो ए मिल चालु नै रहेछ। मिल चाहिँ यहाँ हो, यतापट्टि यहाँ यो पराल थुपारेकोदेखि यहाँनिर यो मिल चाहिँ मिल आइसकेको छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ गुइठा बनाउँछ यसरी गोबरबाट। अनि अब बर्खामा दाउरा हुँदैन नि त, दाउराको लागि हाँस यहाँ छ, एकदम चरिरहेको छ हाँस पनि, जाडो भए पनि। यहाँ पनि छ सेतो हाँस। सो गाइज मिलमा आइसकेको छौँ हामी चाहिँ, मिल चालु नै रहेछ। हेलो गाइज, आज चाहिँ हामी के हो मिलबाट फर्किसकेको छौँ। अनि मम्मी त्यताबाट जाँदै हुनुहुन्छ खेतै खेत। अनि हामी चाहिँ यहाँ बहिनी यो ठुलो बोराको चाहिँ भुस, उता चामल खेतबाट, ए खेतबाट के भन्दैछु म, खेतबाट भन्दैछु, मिलबाट फर्किसकेको छौँ हामी चाहिँ। अनि मौसम अझै पनि धुम्मिरहेको छ, दिनको 9-10 बजी भइसक्यो, त्यही पनि मौसम एकदम धुम्म भइरहेछ। साँच्ची साह्रो आज धुम्मियो, सधैँभन्दा आज धुम्मियो, सधैँ यति धेरै धुम्मिँदैन थियो, आज एकदम धुम्मिरहेछ। अनि हामी जाँदैछौँ घर पुर्याउँ। घरको छेउमा चाहिँ बाटो अप्ठ्यारो छ, त्यहाँ चाहिँ निकै गाह्रो हुन्छ यो भारी साइकलसँग लानु। यता त सजिलो हुन्छ, लड्छ र फेरि गोजी पल्टिराखेको रहेछ, म वास्तै नगरी हिँडेको हिँडेँ कि। अनि तपाईँहरूलाई गाउँतिरको भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। मेरो भ्लग तपाईँहरूलाई के कस्तो लाग्दैछ, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गर्नुहोला मेरो युट्युब च्यानललाई। अनि गुइठा चाहिँ यसरी बनाउँछ रहेछ यहाँ चाहिँ। गुइठाको चाहिँ यसरी घर घर हुँदो रहेछ, कस्तो छ नि। हाम्रो पनि गुइठा बनाउनु पर्ने, बनाएको छैन हिउँदोको लागि, ए बर्खाको लागि हिउँदोमा बनाउनु पर्ने। बाख्राहरू पनि जाडोले कस्तो किट्रिक्क भइरहेछ, एकदम चिसो मौसम छ हो आजभोलि, के भएको यति साह्रो। अनि मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो हेर्नु नबिर्सिनु होला। राम्रो त छैन त्यही पनि जस्तो भए पनि बनाएको छु, त्यही पनि तपाईँहरूले माया गरिदिनु होला। एक दिन अवश्य राम्रो बनाउने छु। अनि स्कुल पनि हिँड्ने बेला भइसकेछ, स्कुल हिँड्दै हुनुहुन्छ यसरी साइकलमा। अनि यहाँ चाहिँ मन्दिर छ, यहाँ सोमबार पूजा गर्छ होला, यहाँ के कसो गर्छ। साँडे गोरु चाहिँ कत्रो जुरो फुल्याएर बसिरहेको छ, यहाँ पर छ। अनि हामी चाहिँ यसो घर फर्केर आइसकेको छौँ, घर आइपुग्न आँटिसकेको छौँ। बहिनीले साइकल टुरेर आउँदै हुनुहुन्छ, एकदम धुम्मिरहेछ, मौसम हुस्सै लागिरहेछ। अनि यहाँ चाहिँ साँडे गोरु छ, सुतिरहेछ, हेर्नु न। सो अनि हामी चाहिँ यहाँ रोटै रोट आउँदैछौँ। अनि हाम्रो घर चाहिँ यो पर यता पर पर्छ, अनि यहाँबाट यस्तो छड्केर जानुपर्छ। सो तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र फेरि पनि तपाईँहरूको माझमा न्यू भिडियो आएको छ। साथीहरू बिजोगले आज मिलबाट धान कुटाएर लिएर आउँदैछौँ पछाडिबाट।
अगाडि अगाडि जा।
अगाडि अगाडि त अगाडि अगाडिबाट भिडियो गर्दैछु पर बाटोमा पर अलिक बिस्तारै
अगाडि आउँछ। अगाडि बाटोमै उता बहिनीमा निस्किन। बहिनी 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 बहिनी।
साँच्चै गुर्लुम्मै दिएको भने बिजोगले ल्याउँदैछु साथीहरू, हेर्नु होला। बिजोग भइरहेको छ साइकलमा,
पिक बनाइदिनु होला।
चिज बनाइदिनु होला यहाँ रोड। साइकलले लिएको तै पनि लड्दै लड्दै पड्दै पड्दै ए बिजोगले ल्याउँदैछु।
साइकलले ल्याएपछि त्यसले मात्रै हिँड्छ। मलाई हिँडेर
गाइस बिजोग भयो यहाँ चाहिँ यसरी। ए यहाँ लड्छ र छेक्नुपर्छ पुरै।
नाचेको झस्ना।
साथीहरू बिजोग भयो।
हालिन्छ हौ यहाँ त्यो भूकम्प आएको।
हो त्यहाँ उभिएर गर, अलिक पर्खेर उभिएर।
अब आफू आउँछ। थाहा छैन, बल पनि हराउँदो रहेछ हौ।
कति हाँसो भइसक्यो। साथीहरू आज चाहिँ बिजोग भयो नि यहाँ साइकलमा यसरी यहाँ खाली खुट्टे भइसक्यो चप्पल उपर। खुट्टामा चप्पल चप्पल घोपिरहेको छ। आज बिजोग भयो साइकलमा। मम्मी हो त्यता बोरा समाक समाक बहिनी यता म यहाँ चक्कामा उताबाट पऱ्यो त यहाँ यसरी एकछिन पख म चप्पल
उता बाटो चप्पल।
साथीहरू बिजोग भयो आज चाहिँ गाह्रो छ गाह्रो, बुढाउनु पनि साह्रो छ।
अब बोकेर लाने हो।
हाम्रो भाइ यता ल्याउ नजिक नजिक ल्याउन आउनु नजिक। सो साथीहरू हेर्नु न हाम्रो भारी जस्तो भत्याङ बुत्तो हेर्नु न हाम्रो भारीको बिजोग भयो लडेर यस्तो साइकल काटेर यत्रो पैनीबाट यहाँ मम्मी यहाँ। अनि साथीहरू यस्तो भयो हौ हालतै साइकलको पनि बिजोग गरौँ है। सो साथीहरू हेर्नु न साइकलबाट सामान निकालिसक्यौँ, अब चाहिँ किनकि घर आइपुगिसक्यौँ। अब चाहिँ हामी हातले नै बोकेर लाने निर्णय गऱ्यौँ। साइकलले साह्रै दुःख दियो, यत्रो पैनीबाट ल्याउँदा गाह्रै भयो साथीहरू। त्यो पर मेन रोड छोडेर यहाँ आइपुग्दा त हुरुक्कै भयो चप्पल, यी खुट्टा निक्ल्यो चप्पल। मम्मी यहाँ हरेस खाइसक्नुभयो। अनि मेरो अनुहार कस्तो भयो, तर्साउने जस्तो भइसक्यो, लुगा पनि एकदम फोहोर फोहोर बनाइदिइसक्यो। अनि यहाँ एकछिन मम्मी यहाँ यस्तो चामल उँधो मुन्टेबाट लडेको छ, भुस त्यहाँ त्यस्तो उँधो मुन्टेर साइकलले लडाएर बहिनी साइकल लिएर आउँदै हुनुहुन्छ यहाँ।
साइकल पनि साइड लागेछ यो ह्यान्डल यहाँ
ल साइकल पनि खरखर गर्ने भइसक्यो, साइकल पनि पाटपूजा मजाले पूजा भयो। फोन पनि घुम्दै साइकल। यहाँ बहिनी हुनुहुन्छ, यहाँ बहिनी साइकल कुदाउँदै बस्दै, अनि यता भाइ खेल्दैछ, अनि यहाँ बोरा मजाले बसिरहेछ मम्मी यता। आज बिजोग भयो साथीहरू। सो अब चाहिँ घर लाने निर्णयमा छौँ हामी, यसलाई गरौँ चाहिँ एकदम। हेर्नु न अब यहाँ हामी तिनजना बोक्दैछौँ। यहाँ भाइले चाहिँ क्यामेरा देखाउनेछ, उता जाउँछ त्यो पर अलिक पर पारा
बोको
खसी हो।
खसी माथि चपाई चपाई गर्ने हो काटी हो।
साथीहरू सो म चाहिँ घर आइसकेको छु। अनि यहाँ हेर्नु ल कुकुर कस्तरी डल्लो पर्छ जाडोमा। कालु मच्याङ्रु आमा नि त आ गर्दैछ, तिनवटा छ। आयो चङ्की, यो चाहिँ चङ्की, यो चङ्खे, यो चङ्खी, ए खै यो कुन हो चङ्की, यो चङ्की, यो चङ्खे, यो पङ्खे, तिनजना छ यहाँ चाहिँ। अनि यिनीहरूको माउ कता गयो हो, जाडोले धुलोमा सुतिरहेको छ यिनीहरू मजाले। हेर्नु न कुकुर कस्तो छ, कालु हेर्दैछ कुकुरको बच्चा, बाख्राको बच्चा उहाँ छ। अनि एकदम खुसी लागिरहेको छ। यहाँ आयो अर्को टिके, टिके यता आऊ। यहाँ हेर्नु न टिके चाहिँ यहाँ मसँग अर्को पनि आयो लाली। आया हो कति छ हो लाली फट्टाहरू। अनि म कस्तो हो यहाँ हेर्नु न मेरो साथीहरू, यो यिनीहरू है मेरो साथी चाहिँ। छ्या कुकुर मेरो साथीहरू यिनीहरू हो, मुख चाटिदिनु खोज्छ, म देखाउँछु तपाईँहरूलाई। कालु रातु यता हेर, कुटु कुटु, हात देऊ हात देऊ हात देऊ हात देऊ हात देऊ हात हात देऊ न भनेको कस्तो घमघम आएको हौ। हात देऊ, हात देऊ, लु हात देऊ, हात। साथीहरू मेरो कुकुर यस्तो छ, हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई, टोक्नु खोज्दैछ। हात देऊ, हात देऊ मलाई, हात देऊ, हातै दिँदैन अहिले। यहाँ तिनजना छ अनि यो मलाई पछ्याउँछ एकदम, त्यो पनि पछ्याउँछ। अनि कालु पुच्छर हल्लाउँदैछौ, आऊ आऊ लु छिटो आऊ, कुदा कुदा कुद्छ कस्तो यहाँ आयो है बच्चाहरू पनि, कुटु आयो तेरो आँखाले सबै मलाई पछ्याउँछ। साथीहरू हेर्नु न यहाँ कति धेरैले पछ्याउँछ मलाई। आम्मा यो आयो फर्स्टमा, त्यो तिन चारवटा त्यहाँ यो। अनि म चाहिँ घर आइसकेको छु साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आजको अनि कमेन्ट गर्नुहोला। अनि साथै मेरो भिडियोलाई सब्सक्राइब, मेरो भिडियोलाई सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो साथीहरू आजको लागि चाहिँ यति नै। अनि फेरि पनि तपाईँहरूको माझमा न्यू भिडियो आएको छ, के कस्तो लाग्छ कमेन्ट गर्नु है साथीहरू। Okay, bye bye.